गृहमन्त्री सुधन गुरुङ विराटनगरको यो रानी बोर्डर एरियामा अहिले अनुगमन गरिरहनु भएको छ र यहाँ धेरै ठुलो सङ्ख्यामा यहाँ अहिले उहाँलाई हेर्नको लागि पनि यहाँ आउनुभएको छ। ओके, यहाँ सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकबिन, आदरणीय दर्शक, यहाँलाई अहिले यो क्षेत्रमा
मन्त्रीजी, ढाडको विषयमा के भन्नुहुन्छ?
अहिले यतिखेर यहाँ जिल्ला प्रशासन कार्यालय
हामी देखिरहेको दर्शकबिन, चाहिँ गृहमन्त्री सुधन गुरुङ हुनुहुन्छ।
अहिले भिड छ यहाँ। यस दर्शकबिन, अहिले हामी तपाईँलाई प्रत्यक्ष रूपमा ओबीको यो लाइभ अपडेट देखाइरहेका छौँ। खास गरी अहिले यहाँ गृहमन्त्री सुधन गुरुङको अहिले आगमन भइसकेको छ र
अनुगमन गर्दै हुनुहुन्छ भने आज चाहिँ
गाडी स्टार्ट गरी थोड़ा देर यहाँ रुक्यो, बाद निकलते गाडी, समझ लिए। गृहमन्त्री सुधन गुरुङ। दर्शकबिन, यतिखेर गृहमन्त्री सुधन गुरुङ अहिले यहाँ विराटनगरमा आइरहँदाखेरि यहाँ धेरैभन्दा धेरै व्यक्तिहरूको यहाँ अहिले उपस्थित रहेको छ र उहाँहरूको लागि हेर्नको लागि भए पनि उहाँहरू यतिखेर यहाँ तयारी अवस्थामा हुनुहुन्छ। अहिले खास गरी यो सीमा बोर्डरमा रहेको यो जुन प्रवेश गर्ने ठाउँको अहिले उहाँले निरीक्षण गर्नुभएको थियो। दर्शकबिन, अहिले हामीले तपाईँलाई आवर विराटनगर डट इनबाट सुधन गुरुङ जिन्दाबाद भन्ने जस्ता नाराहरू पनि लागिरहेको छ। अहिले गाडीभित्र प्रवेश गरिसक्नु भएको छ उहाँ। जय घन्टीका नारा पनि लागिरहेछ यहाँ। दर्शक सुधन अहिले यहाँ दर्शकबिन, यतिखेर तपाईँलाई हामी प्रत्यक्ष रूपमा लाइभमा देखाइरहेका छौँ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
खास गरी यतिखेर उहाँ यो रानी क्षेत्रमा यतिखेर यो निरीक्षणको लागि आउनु भएको थियो।
दर्शकवृन्द, अहिले हामी छौँ विराटनगरको यो जोखाना नाकामा र भर्खरै यहाँ सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङ चाहिँ यहाँबाट अनुगमन गरेर जाँदै हुनुहुन्छ।
अहिले कोशी प्रदेशका प्रहरी प्रमुख डिआइजी सहित सशस्त्र प्रहरीका डिआइजी पनि।